विनाशकारी भूकम्प पछिको अवस्थालाई मध्यनजर गर्दै अबको पुनर्निर्माणलाई सुरक्षित र सबल बनाउन सबै पक्षलाई उत्प्रेरित गर्ने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम पुनर्निर्माण।
पुनर्निर्माण। नमस्कार, कार्यक्रम पुनर्निर्माणमा तपाईलाई स्वागत छ। साथमा छौं म तेजेन्द्र काफ्ले।
र म Diwa Bhattarai. European union near फेसिलिटीको सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तयार पारेको यो कार्यक्रम भूकम्प पछिको अवस्थालाई ध्यानमा राख्दै पुनर्निर्माणलाई अझै सुरक्षित र दिगो बनाउन सचेतना फैलाउने उद्देश्यले तयार पारिएको हो।
यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुरबाट हरेक मंगलबार साँझ 6 बजेदेखि करिब आधा घण्टासम्म सुन्दै आउनु भएको छ। काठमाडौँ उपत्यका सहित मुलुकको पूर्वी भागमा 96.1 र पोखरा सहित पश्चिमका अधिकांश क्षेत्रमा 101.8 मेगाहर्जमा यो कार्यक्रम प्रसारण हुँदै आएको छ। तपाईँले हामीलाई radiokantipur.ekantipur.com मा समेत सुन्न सक्नुहुन्छ।
श्रोता, अघिल्लो अंकमा हामीले सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 1मा नमुना विद्यालय बन्दै गरेको बाघभैरव माविको पुनर्निर्माणको अवस्था, भूकम्प प्रभावित जिल्लाबाट प्राप्त गुनासो सुनवाईको व्यवस्थाबारे राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेसँगको कुराकानी लगायतका विषयवस्तु प्रस्तुत गर्यौं।
आजको अंकमा हामी ऐतिहासिक धरोहर धरहरा पुनर्निर्माणमा केन्द्रित हुनेछौँ। धरहरा पुनर्निर्माणलाई समयमै सम्पन्न गर्न प्राधिकरणले बनाएको योजना र निर्माण कार्यमा आउन सक्ने चुनौतीबारे प्राधिकरणका सहसचिव राजुमान मानन्दरसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ।
नबन्ने भन्ने कुनै शङ्का पनि छैन, तर अब बन्छ, 2 वर्षभित्र कम्प्लिट।
यही विषयमा तयार रिपोर्ट पनि आजको कार्यक्रममा समेट्नेछौँ।
उहाँहरूको ज्यान जानु भएन, एकजनाको पनि ज्यान जानु भएन। त्यो गर्ने कुराको निम्ति यसलाई बलियो बनाउनु जरुरी छ।
काठमाडौँको दक्षिणकाली नगरपालिकामा पुनर्निर्माणको अवस्थाबारे नगर प्रमुख मोहन बहादुर बस्नेतसँग गरिएको कुराकानी
जग्गा धनी लाल पूर्जा नभएपछि हुँदैन हुने भन्ने खालका विभिन्न खालका कुरा थियो। अब अहिले त्यसबाट सरकारले पनि अलिकति खुकुलो गरेको छ।
र साथमा साताभरका केही प्रमुख समाचारहरू पनि आजको कार्यक्रममा समेट्नेछौँ।
निजी आवास पुनर्निर्माण अनुदान रकम फिर्ता गर्ने सम्बन्धमा अत्यन्त जरुरी सूचना।
भूकम्पबाट क्षतिग्रस्त घर बाहेक सोही स्थान वा नेपालभर अन्य कुनै स्थानमा बस्न योग्य घर भएका व्यक्तिहरूले झुटा विवरण पेश गरी निजी आवास पुनर्निर्माण अनुदान लिएको भए 2075 पौष 15 गते भित्र आफूले लिएको रकम फिर्ता गर्न अनुरोध गरिन्छ।
दुई वा सोभन्दा बढी स्थानबाट अनुदान लिएको भए एक स्थान बाहेक अन्य सबैबाट लिएको रकम फिर्ता गर्न भूकम्प पीडितलाई अनुरोध छ। अन्यथा सरकारी बाँकी सरह असुल उपर गरिने बेहोरा समेत जानकारी गराइन्छ।
अनुदान रकम फिर्ता गर्न अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार जिल्ला आयोजना कार्यान्वयन इकाइमा सम्पर्क राख्नुहोला। थप जानकारीका लागि प्राधिकरणको टोल फ्री नम्बर 1660 01 72 000 मा सम्पर्क गर्नुहोला।
सार्वजनिक हितका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण।
सुरुमा साताभरका केही प्रमुख समाचार सुनौ साथी इन्द्रलक्ष्मी घिमिरेबाट।
ऐतिहासिक धरहराको पुनर्निर्माण सुरु भएको छ। निर्माणको ठेक्का पाएको जीआईईटीसी रमन जेवीले निर्माण स्थलका अनावश्यक सामग्री हटाउँदै काम थालनी गरेको हो। कम्पनीले मुख्य संरचना अर्थात नयाँ धरहराको जग खन्न सुरु गरेको छ। पुरानो धरहरा र नयाँ बन्ने धरहरा क्षेत्रलाई तारबार गरी निर्माण सामग्री भण्डारण पनि थालेको छ। कम्पनीले थप निर्माण सामग्री राख्न टुडीखेलको दक्षिण भाग प्रयोग गर्ने अनुमति पनि पाइसकेको छ। धरहरा पुनर्निर्माणको पूर्वाधार तथा सहजीकरणसँग जोडिएका निकायहरू र स्थानीय समुदायले धरहरा पुनर्निर्माणमा आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा आयोजित कार्यक्रममा सहभागीहरूले धरहरा पुनर्निर्माणका लागि त्यहाँ भएका पूर्वाधारहरूलाई हटाएर सहजीकरण गर्ने र भविष्यमा आइपर्ने काममा पनि सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्। कार्यक्रममा नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण, सञ्चय कोष, नेपाल राष्ट्र बैंक, हुलाक, ट्राफिक प्रहरी, केयुकेएलका प्रतिनिधि, काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष लगायतले धरहरा पुनर्निर्माणका लागि आ आफ्नो क्षेत्रबाट सहयोग गर्ने बताए। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले स्थानीय समुदायलाई सहज हुने गरी बाटोको व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको यही आर्थिक वर्षभित्र निजी आवास सम्पन्न गर्ने लक्ष्य अनुसार मंगलबारसम्म 3,13,783 भूकम्प पीड़ितका घर निर्माण सम्पन्न भएका छन्। चाडपर्वका कारण केही सुस्ताए पनि घर निर्माणमा उल्लेख्य प्रगति भएको प्राधिकरणको दावी छ। 5,59,838 घर निर्माणको क्रममा रहेको र अधिकांश निर्माणाधीन घरहरू अन्तिम चरणमा पुगेको प्राधिकरणको विवरण छ। 2,26,717 लाभग्राहीलाई तेस्रो किस्ता वितरण गरिएको छ भने 3,31,285 लाभग्राही तेस्रो किस्ता लिन प्रमाणित भएका छन्। तेस्रो किस्ताका लागि थप 10,000को निवेदनमाथि जाँचबुझ भइरहेको छ। 4,68,516 लाभग्राहीलाई दोस्रो किस्ता वितरण गरिएकाले बीचमा रहेका झण्डै 1,27,000 लाभग्राहीलाई तेस्रो किस्ताका लागि प्रक्रियामा ल्याउने प्रयास समेत भइरहेको प्राधिकरणले उल्लेख गरेको छ।
विक्रम सम्वत 1830को दशकमा निर्माण भएको धरहरा 1990 सालको भूकम्पले भत्कायो। तत्कालीन अवस्थामा 11 तला रहेको सो धरहरा 9 तलाको बनाइयो, तर 2072 सालको भुइँचालोले सो स्तम्भमा पूर्ण रूपमा क्षति पुर्यायो। भूकम्प गएको करिब 3.5 वर्ष पुग्नै लाग्दा ऐतिहासिक धरोहर धरहराको पुनर्निर्माण कार्य सुरु भएको छ। अबको 2 वर्षमा निर्माण सक्ने लक्ष्यसहित गत असोज 24 गतेदेखि धरहरा पुनर्निर्माण कार्य सुरु भइसकेको हो। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीबाट केही समयमै विधिवत शिलान्यास गरी धरहराको औपचारिक सुरुवात गर्ने कार्यक्रम प्राधिकरणले तय गरेको छ। लामो समयको प्रतीक्षापछि सुरु धरहरा पुनर्निर्माणबारे हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहसचिव राजुमान मानन्दरसँग कुराकानी गरेका छौँ।
अन्तत लामो समयपछि हामीले चाहिँ विभिन्न चरण प्रक्रियाहरू पार गर्यौँ र धरहरा पुनर्निर्माणको प्रक्रिया सुरु भएको छ। अब साँच्चै धरहरा बन्ने भयो भनेर हामीले चाहिँ विश्वास गरौँ अथवा सर्वसाधारण जो सम्पदा प्रेमी छन् सबैले चाहिँ अब विश्वास गर्दा भयो।
अक्टोबर 10बाट विधिवत रूपमा यो काम सुरु भइसकेको छ र अहिले हामीले धेरै यो धरहरा साइट चाहिँ क्लिन पनि गर्ने काम गरिसकेका छौँ, साइट उपलब्ध पनि गराइसकेका छौँ। त्यति मात्र नभइकन इक्विपमेन्ट, मेटेरियल र लेबरहरूको लागि टुडीखेलको दक्षिणपट्टिको भाग पनि नेपाल सेनाबाट प्राप्त गरिसकेका छौँ र यो काम अब हामीले लिखित रूपमा कार्यादेश दिइ नै सकेका छौँ, त्यो अर्कै पार्ट भयो। काम सुरु भएको भएन कुरामा अहिले काम कम्प्लिटली सुरु भइसकेको छ। हामीले केही इक्विपमेन्टहरू अहिले युज नगर्नु भनेर राखेका छौँ, किनभने सामान्य प्रधानमन्त्रीजीबाट हामीले एउटा ग्रिन सिग्नल खोजिरहेका छौँ। हामी शिलान्यास गराउने तर यो तिहार अगाडि गराउने भन्ने हाम्रो सोच थियो, त्यो चाहिँ अहिले हामीले तुरुन्तै गराउन सकेनौँ, किनभने त्यहाँ अझै पनि यहाँको जस्तै जुन प्रश्न सोध्नुभयो त्यस्तै किसिमको केही डाउटहरू छ त्यहाँ, किनभने दुई ठाउँमा उद्घाटन भइसकेको होइन, राष्ट्रपति प्रधानमन्त्रीज्यूहरूले उद्घाटन गरिसकेको ठाउँ अहिले पनि बनेको छैन भने भोलि यो पनि त्यही हुने हो कि भन्ने शङ्का भएकोले शिलान्यासको लागि काम गराउनु पर्ने भएकोले हामीले मेजर रूपमा डोजर लगाएर खन्ने कामहरू गरेका छैनौँ। अन्य काम चाहिँ रुख काट्ने र काम गरिसकेका छौँ र त्यस धरहराको बिचबाट टेलिकमको 22,000 लाइन त्यहाँ भित्रबाट सप्लाई भएको छ। त्यो 22,000 हामीले अस्ति ठोक्दा 400-500 लाइन डिस्टर्ब पनि भएको छ र विद्युत प्राधिकरणको माथिबाट गएको तारहरू छ, त्यो दुईटालाई डाइभर्ट गरेर अहिले भर्खर खनिरहेको छ त्यहाँ। त्यहाँ हेर्नुभयो भने अहिले टेलिकमको अगाडिपट्टिबाट केबललाई रिलोकेट गर्नलाई खनी काम भइसकेको छ। यसबाट हामीले के सन्देश दिन चाहन्छौँ भने यो अब धरहरा सुरु भयो, अक्टोबर अस्ति 10बाट अर्को 2 वर्षको अक्टोबरमा यो बिल्डिङ कम्प्लिट हुन्छ। अझ हामीले त निर्माण व्यवसाय त कस्तो उसमा छ भने टाइमभन्दा अगाडि सिद्ध्याउने बोनस खाने भन्ने छ, उसको धेरै सामान पनि आइसकेको छ। केही कुराहरू हामीले उहाँहरूलाई सहयोग गर्नुपर्ने छ, जस्तै कि उहाँहरूको फुल फ्लेजमा ट्रक आउन सकेको छैन, केही ट्राफिकले रोकिरहेछ, लिस्ट ल्याउँदै हुनुहुन्छ ट्रकको। उहाँहरूको सामान धरहराको लागि स्पेसल्ली हामीले रिङ रोडमा पहिला एउटा स्टोर बनाउँछौँ, रिङ रोडबाट फेरि आवश्यकता अनुसार सामान त्यो रिङ रोडसम्म आउने व्यवस्था चाहिँ अरू बेला जस्तै यहाँ 8 बजे 9 बजे होइन कि जति बेला पनि निर्बाध रूपमा धरहराको लागि हामी खोल्ने प्रयासमा छौँ।
अब धरहरा भनेको एकदम चुनौतीपूर्ण पनि छ, किनभने एकदम ऐतिहासिक सम्पदा भयो, त्यसमा निर्माण सामग्रीको कुराहरू आउला, क्वालिटी मेन्टेनको कुराहरू आउला, कालीगढको कुराहरू आउला, त्यो कुराले चाहिँ कति चुनौती थप्न सक्छ?
यो सकिन्छ। यहाँको हामीले धेरै अप्टिमिस्टिक भएर कुरा चाहिँ गरे हो, यो होइन 2 वर्षमा सिद्ध्याउने सबैले यो असम्भव जस्तो कुरा पनि भनिरहेछन्, यो धेरैले यस्तो कुरा नगरे होइन। तैपनि हामीले क्यालकुलेट गर्दा 2 वर्षमा सम्पन्न हुन सक्ने स्थिति देख्छौँ। अब जुन किसिमको जुन ट्रेडिसनल स्टाइल छ जुन हाम्रो अहिले निर्माण व्यवसायको, त्यही स्टाइलले काम गर्ने हो भने 4 वर्ष लाग्छ। तर हामीले अहिले काम गराउन खोजेको निर्माण व्यवसाय त्यो अवस्थाको होइन, यो चाहिँ पृथक किसिमबाट काम सुरु हुन्छ। यसको 2 सिफ्ट हुन्छ, यसको बेलुका पनि काम हुन्छ यसको। र अर्को कुरा यो जुन निर्माण व्यवसायलाई काम हामीले छनौट गरेका छौँ, हामीले सुरुमै धेरै निर्माण व्यवसायहरू नआओस् भनेर फिल्टर चाहिँ गरेका छौँ। केही क्यापेसिटी भएको, उसँग पैसा पनि भएको, करोडौँ रुपियाँ हामीले तुरुन्तै दिन नसक्दा पनि परिचालन गर्न सक्ने मान्छे, उसलाई आवश्यकता अनुसार इक्विपमेन्ट ल्याउन सक्ने मान्छे र भएको मान्छे र अनुभव पनि भएको मान्छे, यस्तो टाइपबाट हामीले छानेको हौँ। जसमा 6 जना परेको थियो होइन, 6 जना एकजना फेल भयो। अहिले भएको निर्माण व्यवसाय पनि अहिले काम गर्न सक्ने उसमा छ। जुन पहिलाको स्थितिबाट काम गर्यो भने चाहिँ तपाईँले भने जस्तो हो, तर हामी कस्तो वरीमा छौँ भने हामीले उसलाई काम दिन नसकुला भन्ने डर छ। जस्तै कि काम भन्नाले हामीले उसलाई धरहरा त बनाउन दियौँ, तर त्यो धरहरामा धेरै कुराहरू छ।
हुलाकको बिल्डिङ भत्काउनु पर्ने छ। हामीले समयमा भत्काउन सकेनौँ भने के हुन्छ? हामी अहिले त्यसमा छौँ।
हो
अहिले भर्खर म मान्छे परिचालन गरिरहेछ, त्यहाँ इस्टिमेट भइरहेछ।
हो हजुर
भोलि वा पर्सि हामी हुलाकको टेन्डर निकाल्छौँ। यहाँ बहरमहलमा उहाँहरूलाई सिफ्ट गर्ने 2 महिनादेखि 2.5 महिनाभित्र सिफ्ट गर्ने हाम्रो योजना छ।
हजुर
भोलि हामीले 2-2.5 महिनामा हुलाकलाई सिफ्ट गर्न सकेनौँ भने के हुन्छ? एक क्वेसन त्यहाँनिर छ।
हो हो।
टक्सारलाई सिफ्ट गर्न सकेन भने के हुन्छ? टक्सारले अहिले पनि उहाँहरूको ठाउँको व्यवस्थापन भइसकेको छैन भने यस्तो अवस्थामा चुनौतीको रूपमा हामीले लिएको छौँ यसलाई। एउटा दुईटा कुरा
तर यो मैले यहाँनिर जोडेँ, जस्तो यो विषयमा त प्राधिकरणले यसअघि नै निर्णय गरिसकेको थियो नि, टक्सार लगायत हुलाक सेवालाई चाहिँ त्यहाँबाट हटाउनलाई चाहिँ सम्बन्धित मन्त्रालयलाई पत्राचार गर्ने भनेर।
गरिसकेका छ, हटाउने भन्ने गरिसकेका छ। खालि रहेको कुरा के कहाँ हटाउनु पर्ने भयो? अब जग्गा खरिद गर्नलाई लामो प्रोसेस छ। जग्गा खरिद गरेर नयाँ घर बनाएर अहिले चाहिँ हामी प्रिफ्याब बिल्डिङमा राख्ने। प्रिफ्याब भन्नाले कागजको बिल्डिङमा लान खोज्या होइन, स्थायी संरचना हो तर छिटो बन्ने संरचना। बहरमहलमा जग्गा प्राप्त भएको छ, त्यसमा कुनै 2 तल्ला कुनै 1 तल्लाको भवनहरू हामी त्यहाँ बनाउँछौँ। त्यो सिफ्टिङ जुन प्रोसेस छ, यदि त्यसले लामो समय लियो भने फेरि हामीलाई यहाँनिर असर पर्छ। त्यसकारण त्यहाँनिर चाहिँ हामी वरि छौँ। अर्को कुरा जस्तै कि केही स्थानीय अवरोधहरू पनि आएको थियो। धर्राको भित्र वा टक्सारको बिचमा एउटा बाटो थियो जसलाई नेवारीमा मचा ढोका भनिन्छ। मचा ढोका भनेको नखोलेको ढोका। त्यो मानन्धर समूहहरूको वर्षको 2 वा 3 पटक त्यो ढोकाबाट उनीहरू त्यहाँ एउटा कुलदेवता छ उनीहरूको, त्यो कुलदेवतामा गएर पुरा घर परिवार उनीहरूको परिवार बसेर भुइँमा बसेर पूजा गरेर पूजा सिधेपछि भोज खाएर आउने चलन र आफ्नो बिहा व्रतबन्ध हुँदा आफ्नो नयाँ दुलैलाई त्यहाँ लिएर आएर त्यहाँ पहिला भित्राउने, त्यसपछि घर भित्राउने चलन छ। अनि यो कुराहरू यस्तो किसिमको सांस्कृतिक कुराहरू पनि छ त्यहाँ, होइन?
अब त्यो सांस्कृतिक कुराहरूलाई कसरी सम्बोधन गरिन्छ त्यसो भए?
त्यसलाई त्यो गर्नलाई त्यो एजिटी चाहिँ छोडेको छौँ त्यहाँ। त्यो हाम्रो संरचनामा कहीँ फेरबदल गरेका छैनौँ। हामीले हेऱ्यौँ भने धर्राको बिचमा 3टा बाटो छ। एउटा खिचापोखरीबाट आउने, अनि टेबालबाट आउने, एउटा चाहिँ दक्षिणपट्टि भोटेबाल जाने बाटो छ। त्यो धर्राको वरपरबाट जाने, जहिले धर्राको बिचबाट जाने चलन थियो। धर्रामा जाने होइन कि सुन्धारा जाने हो। त्यो सुन्धारामा जाने, त्यहाँ नुहाउने, पूजा गर्ने, त्यो पानी नुहाउने पनि चलन थियो, पानी घरमा लगेर खाने चलन थियो। अब त्यो कुरालाई अहिले हामीले के भने घेर्थ्यौँ, बिचमा राख्यौँ, यस धर्राको परिसरभित्र राख्यौँ। त्यो कुराहरू त स्थानीयले अवरोध गर्यो। यो त हाम्रो पहिलादेखि हाम्रो बाबुबाजेदेखि प्रचलनमा आइरहेको, नुहाउने यस्तो गर्ने तपाईँहरूले हामीलाई बन्द गर्ने हो, हामी चाहिँ गऱ्यौँ।
हो, स्थानीयसँग पूर्व सहमति लिनुभएको छ यस विषयमा?
अहिले त्यसपछि हामीले उहाँसँग छलफल गऱ्यौँ, उहाँहरूको जति पनि गुनासो छ त्यसलाई एड्रेस गर्नलाई हामीले सुन्धारामा अहिले पानी छैन, पानी ल्याउने भएको छौँ। हामी यही प्रोजेक्टबाट पानी ल्याउँदैछौँ। त्यति मात्रै होइन, सुन्धाराको समस्या एउटा के छ भने त्यो काठमाडौँ मलले त्यो आफ्नो बिल्डिङ बनाउँदा त्यसको पानीको सोर्स बन्द गरेको छ, बिग्रिएको थियो। त्यस्तै किसिमको त्यसको आउटलेट पनि बिग्रिएको छ। त्यो आउटलेट चाहिँ तपाईँले अहिले पोखरी भन्नुभयो ताल, त्यो तालमाथि अहिले होटेलहरू छ, त्यो होटेलको मुनिबाट गएको छ, ताहागलीमा जान्छ, त्यो आउटलेट पनि बिग्रेको छ। अहिले हामीले त्यो आउटलेटलाई रिलोकेट त्रिपुरेश्वरतिर सायद ल्याउँछौँ होला, आर्मीको भित्रपट्टि ल्याउँछ, त्यहाँ पाइप गइरहेको छ त्यहाँ ल्याउँछौँ होला। एउटा पानी पनि ल्याउँछ। अब हामीले देख्ने सुन्धारामा पानी पनि हुन्छ र पानी पनि सफा सही गइरहने पनि हुन्छ। यो कुरा चाहिँ अहिले त्यहाँको स्थानीय अनुसार हामी त्यो एउटा सेटल गर्दैछौँ। अर्को कुरा चाहिँ एउटा जुन उनीहरूको 3टा बाटो हामीले मिच्यो भन्ने छ वा 3टा बाटोको सट्टा जुन अहिले मचा ढोका भन्यौँ हामीले, त्यो बाटो खोलेर सिधै हामीले काठमाडौँ मलको छेउमा निकाल्छौँ। त्यो पनि यसको उपलब्धि हो मानौँ।
भनेपछि धरहरा पुनर्निर्माणका क्रममा चाहिँ स्थानीयबाट कुनै पनि कारणले चाहिँ अवरोध आउँदैन।
Let's hope कि आउँदैन। पछि अब उहाँहरूको छुट्टै के आयो भने मलाई थाहा छैन। आजसम्म हिजोको मिटिङसम्म हामीले वडा अध्यक्ष 22 को वडा अध्यक्षलाई पनि बोलाएको थियौँ, उहाँले पनि आफ्नो विचार राख्नु भएको थियो।
हजुर।
त्यसमा उहाँलाई हामीले बकाइदा नक्सामा देखायौँ, यहाँदेखि यहाँसम्म बाटो हामी खोलिदिन्छौँ भनेपछि उहाँ पनि एकदम खुसी भएर जानुभएको छ। अब चाहिँ त्यो धर्रा नबन्ने भन्ने कुनै शङ्का पनि छैन, धर्रा अब बन्छ, 2 वर्षभित्र कम्प्लिट।
भर्खरै सुन्नुभयो धरहरा पुनर्निर्माणबारे पुनर्निर्माण प्राधिकरणका सहसचिव राजुमान मानन्धरसँगको कुराकानी। अब एकैछिन ब्रेकपछि हामी धरहरा पुनर्निर्माणबारे तयार रेडियो रिपोर्ट र काठमाडौँको दक्षिणकाली नगरपालिकाका मेयर मोहन बहादुर बस्नेतसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला।
श्रोता, पुनः स्वागत छ कार्यक्रम पुनर्निर्माणमा। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तयार पारेको रेडियो कार्यक्रम पुनर्निर्माण सुन्दै हुनुहुन्छ। युरोपियन युनियन न्यू फेसिलिटीको सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काठमाडौँमा तयार पारेको यो कार्यक्रम रेडियो कान्तिपुरबाट सातामा एक दिन हरेक मंगलबार साँझ 6 बजेदेखि करिब आधा घण्टा प्रसारण हुँदै आएको छ। कार्यक्रमको साथमा छौं दिवा भट्टराई अनि म तेजेन्द्र काफ्ले।
श्रोता, ब्रेक अघि हामीले भीमसेन स्तम्भ अर्थात धरहरा पुनर्निर्माण सम्बन्धमा पुनर्निर्माण प्राधिकरणका सहसचिव राजुमान मानन्धरसँगको कुराकानी प्रस्तुत गर्यौं। 2072 सालको भूकम्पले ढलेपछि ठुटो मात्र बाँकी रहेको धरहरा परिसरलाई उच्च पर्यटकीय क्षेत्रका रूपमा समेत विकास गर्ने गरी निर्माण कार्य सुरु भएको छ। त्यहाँ रहेका ऐतिहासिक तथा धार्मिक सम्पदाको संरक्षण गर्दै सुरु अभियान 2 वर्षभित्र सक्ने लक्ष्य लिइएको छ। यही विषयमा तयार रेडियो रिपोर्ट सुनौ साथी इन्द्रलक्ष्मी घिमिरेबाट।
2072 सालको भूकम्पले धरहरा ढल्यो र ठुटो मात्रै बाँकी रह्यो। भूकम्पले भग्नावशेष भएको धरहरालाई भने संरक्षण गरिनेछ। नयाँ धरहरा बनाउने गरी काम सुरु भएको छ। अहिले जग खन्ने काम भइरहेको छ। निर्माणको ठेक्का पाएको GIETC Raman जेबीले निर्माण स्थल सफा गर्ने, जग खन्ने, निर्माण सामग्री भण्डारण गर्ने लगायतका काम सुरु गरेको हो। अहिले सुन्धारामा रहेको धरहराको ठुटोको झण्डै 10 मिटर पूर्वपट्टि छेउैमा नयाँ धरहरा बन्नेछ। धरहरा क्षेत्र 42 रोपनी जमिनमा फैलनेछ। गजुर सहित नयाँ धरहराको उचाइ 77 मिटर हुनेछ। मोटाइ भने पहिलेको भन्दा केही बढी हुनेछ, किनभने त्यसभित्र दुईवटा लिफ्ट बन्नेछन्, साथै एउटा भर्याङ पनि रहन्छ। लिफ्ट र भर्याङ दुईवटै माध्यमबाट धरहरा चढ्न सकिनेछ। धरहरा परिसरमा 3 तलाको पार्किङ सहित रेस्टुरा, बगैँचा, लाइब्रेरी लगायत सुविधै सुविधा हुनेछन्। पार्कभित्र बस्ने ठाउँ, ढुङ्गेधारा, हरियाली, चमेना गृह हुनेछ। म्युजिकल फाउन्टेनका रूपमा पानी चल्नेछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहसचिव एवं सम्पदा संरक्षण सार्वजनिक भवन तथा पूर्वाधार महाशाखाका प्रमुख राजुमान मानन्धर।
धरहरा 10 मिटर जति पूर्वपट्टि छ, त्यसपछिको बाँकी भाग जुन छ हुलाकसम्मको हुलाक गोसरा भवन पनि यसमा भत्किन्छ। यो सम्पूर्ण भाग चाहिँ माथि पार्क हुन्छ, एउटा फाउन्टेन हुन्छ, म्युजिकल फाउन्टेन। साँझको टाइम अरू बेला टिकट लिएर भित्र छिर्ने हो। रमणीय पार्क छ, त्यसभित्र बस्ने ठाउँ छ, ढुङ्गे धाराहरू छ, चमिना गृहहरू छ र त्यसको मुनि चाहिँ 3 तल्ले पार्किङ छ। अनि त्यो पार्कमा इभिनिङमा साँझको टाइममा एकदम रमणीय वातावरण बनाउनलाई एउटा म्युजिकल फाउन्टेन छ, जसमा म्युजिकको रूपमा त्यो पानी चल्ने फाउन्टेन चल्छ।
सरकारले 2072 साल फागुन 4 गते धरहरा पुनर्निर्माण अभियान सुरु गरेको थियो। नेपाल टेलिकमले 2074 असोजमा हात झिकेपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण आफैले जिम्मा लिएर धरहरा पुनर्निर्माणको काम सुरु भएको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो धरहरा म बनाउँछु अभियान सुरु गरी आफ्नो एक महिनाको पारिश्रमिक जम्मा गरी धरहरा पुनर्निर्माण कोष समेत खडा गर्नु भएको थियो। धरहराको काम सुरु भएसँगै धरहरा पुनर्निर्माणमा जोडिएका निकायहरू र स्थानीय समुदायले पनि आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले पनि धरहरा निर्माण गर्दा ऐतिहासिक र परम्परागत मान्यतालाई जोड दिने प्रतिबद्धता जनाउनु भएको छ।
भूकम्प जस्ता विपदहरू आइरहेको अवस्थामा हाम्रा सम्पदाहरू भत्केर हाम्रा जनताहरू भावी सन्ततिहरू मर्नु भएन, उहाँहरूको ज्यान जानु भएन, एकजनाको पनि ज्यान जानु भएन। त्यो गर्ने कुराको निम्ति यसलाई बलियो बनाउनु जरुरी छ। त्यसले बलियो बनाउने कुरा कसरी चाहिँ त्यसमा चाहिँ राख्न सक्छौँ, जसले गर्दा हाम्रो मौलिक संस्कृति पनि हामीले चाहिँ पुरा गर्न सक्नेछौँ, त्यो अनुसार बनाउन सक्नेछौँ। त्यसको साथसाथै चाहिँ हामीले चाहिँ तपाईँको यसलाई बलियो पनि बनाउन सक्नेछौँ।
धरहरा 2 वर्षभित्रै फेरि उठ्नेछ अनि यसअघि भूकम्पमा पटक पटक लडेको धरहरा नभई भूकम्प प्रतिरोधी र सुरक्षित धरहरा बन्नेछ।
श्रोता, राष्ट्र पुनर्निर्माण प्राधिकरणको स्थानीय तहसँगको सहकार्यले पुनर्निर्माणको महाअभियानमा सास मात्र थपेको छैन, जनप्रतिनिधिदेखि स्थानीयलाई समेत महाअभियानमा सहभागी गराएको छ। यही वर्षभित्र निजी आवास निर्माण सम्पन्न गर्ने लक्ष्यसहित प्रभावित सबै 32 जिल्लाका स्थानीय तहहरू अहिले पुनर्निर्माणमा जुटेका छन्। काठमाडौँको दक्षिणकाली नगरपालिकाका झण्डै 95% घरहरूमा भूकम्पले क्षति पुर्याएको थियो। अभियानको एउटा साझेदार दक्षिणकाली नगरपालिकाका प्रमुख मोहन बहादुर बस्नेतसँगको कुराकानी कार्यक्रम पुनर्निर्माणको अबको क्रममा।
देशभरि नै अब क्षति त पुऱ्यायो। तैपनि दक्षिणकाली नगरपालिकामा चाहिँ यो ढुङ्गा माटोबाट बनेको कच्ची घरहरू धेरै भएको कारणले अलिकति अन्त हेरी धेरै नै हामी कहाँ नोक्सान पुगेको कुरा हामीले चाहिँ त्यसरी अनुमान गरेका छौँ। अब प्रायः जसो त्यो ढुङ्गा माटोले बनाएको घरहरू अलिकति चर्किसकेपछि त्यो आफै क्षति बढी हुने भएको भएर लगभग 95% नै काम नलाग्ने स्थितिको थियो। अहिले धेरै प्रगति भइसकेको छ, 50-55 को हाराहारीमा नै पुनर्निर्माण भइसकेको स्थिति छ।
अब जस्तो यही आर्थिक वर्षभित्रमा निजी आवास पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य जुन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अवलम्बन गरेको छ, त्यो अनुसारको कामहरू पनि भइरहेको छ।
हजुर हजुर,
दक्षिणकाली नगरपालिकाभित्र यो सम्भावना रहन्छ? अब
होइन, अब नेपाल सरकारले यो आर्थिक वर्षमा अब सकाउनु पर्छ भन्ने खालको जुन लक्ष्य निर्धारण गरेको छ, त्यसमा स्थानीय तहको जनप्रतिनिधि सबै पीडितहरू सबैले त्यो लक्ष्य निर्धारण गर्नको लागि सबैको प्रयास अगाडि बढिराखेको छ। आशा राखौँ त्यो बेलासम्म जसरी पनि मेहनत गरेर सक्नुपर्छ।
सुविधा सम्पन्न नगरपालिका होइन, यहाँले नेतृत्व गर्नुभएको दक्षिणकाली नगरपालिका पुनर्निर्माणको कामले चाहिँ कतिको गति लिएको मान्न सकिन्छ तपाईँको नगरपालिकाभित्र?
होइन, पुनर्निर्माणको कार्यमा अलिकति कानुनी झन्झट थियो, अलिकति केही समय अगाडि अलि बढी कानुनी झन्झटले गर्दाखेरि पनि त्यसले गति लिन नसकिरहेको स्थिति हो। केही समय यता अलिकति त्यो कानुनी झन्झटलाई सरलता सरकारले पनि गर्दै ल्याएको छ। त्यसैले पनि अब मलाई लाग्छ सरकारले लक्ष्य निर्धारण गरेको समयसम्म धेरै पीडितहरूले पुनर्निर्माण भइसक्छ भन्ने कुरामा हामी अलिक ढुक्क नै छौँ, किनभने अहिले अलिकति सरल भएर आएको छ कानुनी कुराहरू पनि। पुनर्वासको लागि अब यो जग्गा धनी लाल पूर्जा नभएपछि हुँदैन हुने भन्ने खालका विभिन्न खालका कुरा थियो। अब अहिले त्यसबाट सरकारले पनि अलिकति खुकुलो गरेको छ। त्यसो भएको कारणले पनि यो सरकारले निर्धारण गरेको समयसम्म पुनर्निर्माण भइसक्छ र गराउनुपर्छ भन्ने पक्षमा हाम्रो धारणा छ।
अन्तिम पटक राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनः सर्वेक्षणको तयारी गरिरहेको छ। तपाईँको नगरपालिकाभित्र पनि त्यस्तो अवस्था छ?
अहिले त्यो पुनः सर्वेक्षण फेरि चाहिँ अब गर्ने कार्यको लागि कर्मचारीहरू आउने कुरा जारी नै छ फेरि थपेर। अहिलेसम्म हामी कहाँ त्यसरी चाहिँ भइसकेका छैन, तर आउने आजभोलि नै उहाँहरू आउने कुरा जानकारीमा आइरहेको छ। अहिले केही एकाध विदेश गएर फर्केका त्यतिखेर चाहिँ अब नभएकाहरू केही मान्छेहरू चाहिँ अब गुनासो गर्न भर्न पाइन भन्ने चाहिँ नभएको त होइन, त्यस्तो पनि छन्, तर अब त्यो नगण्य मात्रामा छ त्यस्तो।
हजुर, यो त निजी आवासको कुरा भयो। अब र सांस्कृतिक सम्पदाहरू, ऐतिहासिक सम्पदाहरूको कुरा के छ तपाईँकोमा? कतिको क्षति भयो? केही त्यसलाई संरक्षण गरेर राख्नु भएको छ?
हजुर,
पुनर्निर्माणको क्रमहरू त्यसमा जारी रहेको छ? के छ अवस्था?
होइन, अब मठ मन्दिरहरू 5-7वटा मठ मन्दिरहरू जति क्षति भएको अलि महत्त्वपूर्ण मठ मन्दिरहरू बन्दैछन्। अहिले धेरैवटा मठ मन्दिरहरू बनिराखेको छन्। अब विद्यालयहरू सबैतिर बन्ने क्रममा छ, केही बनिसक्यो, केही बन्ने क्रममा छन्। लगभग मलाई लाग्छ दक्षिणकाली नगरपालिकाभित्र यो सांस्कृतिक धरोहरहरू, मठ मन्दिरहरू, विद्यालयहरू र व्यक्तिको घरहरू सबै चाहिँ एउटा राम्रो गतिमा अगाडि बढेको छ। अब यही गतिमा जान सक्दा अलिअलि सुधार गर्न सकियो भने हामी समयभित्र नै सबै कुरा पुनर्निर्माण गरेर सक्छौँ भन्ने कुरामा म एकदमै ढुक्क छु।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँगको स्थानीय तहको सहकार्यले पुनर्निर्माणको कार्यलाई गति दिन सक्छ या सक्दैन, के बुझाइ छ यहाँको?
होइन, अब यहाँलाई के कुरा जानकारी गराउँ भन्दा अब यो नेपाल सरकारको नीति नियम पनि पटक पटक त्यसलाई सुधार गर्दै गर्दै परिमार्जित हुँदै जाँदाखेरि हिजोको कुरालाई हेर्ने हो भने राष्ट्रिय पुनर्निर्माण जुन एकदमै कडा, त्यो छिर्नै नसक्ने, पीडितहरूले चाहिँ थेक्नै नसक्ने किसिमको जुन परिस्थिति थियो नियम, अब अहिले आएर पुनर्निर्माणले पनि सबै पीडितहरूसँग समन्वय गर्दै सुधार हुँदै आफू पनि सुधार हुँदै सरकारलाई पनि सुधार लैजाँदै गरेको कारणले अहिलेको सहकार्यता एकदमै राम्रो छ।
यो आवश्यक पनि थियो।
यो आवश्यकता थियो र कतिपय कुराहरू केही कर्मचारीमा पनि अलिकति भर पर्छ, उहाँहरूसँग पनि समन्वय गरेर सहकार्य गरेर जनतालाई बढीभन्दा बढी लाभान्वित गराउने कार्यमा जनप्रतिनिधिहरूको भूमिका पनि त्यही अनुसार हुनुपर्ने भएको हुँदा उहाँहरूको मात्र नभइकन हाम्रो पनि त्यसमा धेरै ठुलो भूमिका रहन्छ। त्यही अनुसार हामी परिमार्जित हुँदै जाँदैछौँ।
अबको पुनर्निर्माणलाई अझै सुरक्षित र दिगो बनाउन सचेतना फैलाउने उद्देश्यले तयार पारिएको यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? हाम्रो पैसा नलाग्ने टोल फ्री नम्बर 1660 01 72 000 वा 9801572111 मा सम्पर्क गरेर राय सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ।
आगामी अङ्कमा पुनर्निर्माणको थप गतिविधि, एउटा विशेष कुराकानी, पुनर्निर्माण सम्बन्धी समाचारका साथ उपस्थित हुने नै छौं।
कार्यक्रम पुनर्निर्माण आजलाई भने यति नै। कार्यक्रमबाट सहकर्मीहरू कञ्चन पौडेल, प्रकाश पाठक, दिवा भट्टराई र म तेजेन्द्र काफ्ले बिदा हुन्छौँ। तपाईँको साता सुरक्षित रहोस्। नमस्कार।